आदरणीय दर्शकवृन्द, सदाझै यस ज्योतिषीय च्यानलमा हजुरहरूलाई स्वागत तथा अभिनन्दन टक्र्याउँदै आजको विषयवस्तुमा हामीले वस्तु भण्डारको विषयमा विभिन्न सामानहरू, विभिन्न सामग्रीहरूको भण्डार गर्ने सम्बन्धमा वास्तुशास्त्रको कस्तो प्रभाव पर्छ भन्ने बारेमा चर्चा गर्न गइरहेको छु। वास्तुशास्त्र भनेको वास्तवमा घरमा भएको विभिन्न हाम्रा सामग्रीहरूलाई हाम्रो यो सौर्यमण्डलमा रहेका विभिन्न पञ्चतत्त्वहरूको प्रभाव कस्तो पर्छ, जस्तो वायु तत्त्व, आकाश तत्त्व, पृथ्वी तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, यी सम्पूर्ण कुरालाई मध्यनजर गरेर यदि हामीले हाम्रो घरमा भएको सामानलाई यथोचित रूपमा त्यसको भण्डार गर्न सक्यौँ अथवा त्यसको यथोचित रूपमा व्यवस्थापन गर्न सक्यौँ भनेदेखि त्यो सामानले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्नुका साथसाथै हाम्रा लक्ष्यहरू अथवा हाम्रा उद्देश्यहरू प्राप्तिका लागि त्यसले महत्त्वपूर्ण हामीलाई भूमिका निर्वाह गर्दछ। यसै सन्दर्भमा भण्डारण सम्बन्धमा भण्डार कक्ष कहाँ बनाउने, कस्ता सामान कहाँ राख्ने भन्ने कुरा यिनै तत्त्वको आधारमा हामीले विचार गर्यौँ अथवा विचार गरेर सही यथोचित ठाउँमा राख्यौँ भने त्यो ठाउँले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। अब हामीलाई जहाँ जस्तो सामान जसरी राख्दा पनि हुन्छ भनेर हामीले जुन तरिकाले घरमा राखिरहेका हुन्छौँ, तर ती सामानहरूले हामीलाई चाहिँ नकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। जस्तो एउटा पसलको कुन सामान कसरी राख्ने त्यसको आफ्नै नियम हुन्छ, एउटा घरमा राख्ने नियम हुन्छ भनेदेखि विभिन्न कल कारखाना, उद्योग कल कारखानाहरूमा पनि कुन सामानहरूलाई कसरी राख्दाखेरि त्यहाँबाट हामीले सकारात्मक ऊर्जा प्राप्त गरी हामीले सोचेको लाभ लिन सक्छौँ भन्ने कुरालाई हामीले वास्तुशास्त्रबाट थाहा पाउन सक्दछौँ। त्यसैले यो भण्डार सम्बन्धमा आज म कुरा गर्न गइरहेछु। कुन वस्तुलाई कता राख्ने अथवा सही दिशा नभएमा हामीलाई विभिन्न खालका समस्याहरू, जुन उद्देश्यमा हामीले जुन काम गरेका छौँ त्यो काम अनुसारको उद्देश्य अनुसारको हामीले सामानको व्यवस्थापन त्यो ठाउँमा हामीले गर्न सकेनौँ भने त्यसले हामीलाई सकारात्मकको साटोमा नकारात्मक ऊर्जा प्रदान गर्छ र हामीले भोलि नैराश्यता र विभिन्न व्यवसायमा घाटाहरू बिहोर्नु पर्ने पनि हुन सक्छ। त्यसैले यस्ता कुरा जान्दाखेरि सबैलाई सहयोग हुन्छ भन्ने कुरामा विश्वास राखेर मैले यो भिडियो बनाउन गइरहेको छु। विशेष त भण्डार गर्ने कक्ष भनेको पृथ्वी तत्त्वलाई मानिन्छ, पृथ्वी तत्त्वसँग सम्बन्धित रहेको हुन्छ। त्यसैले त्यहाँनिर नै हामीले सामानहरूको भण्डार गर्नुलाई उचित मानिन्छ। त्यसै सम्बन्धमा यदि पृथ्वी तत्त्वमा नकारात्मक असर पर्यो, नकारात्मक ऊर्जा हामीले त्यहाँबाट निकाल्ने सामान वस्तुहरूको हामीले राख्यौँ भनेदेखि हामीलाई छालामा विभिन्न गिर्खाहरू आउने जस्तो सम्भावनाहरू पनि देखिन सक्छ। जस्तो हामीले हाम्रो घरमा कसैले टेबल मुनि, कसैले बेड मुनि अथवा काहीँ काहीँ सिँढीको मुनतिर हामीलाई यसरी हामीले सामानको भण्डारण गरिरहेका हुन्छौँ। कसैको अब कोठामाथि वालमाथिको र्याक जस्तो बनाएर त्यहाँ राखेका हुन्छौँ र ती सामानहरूले हामीलाई कस्तो प्रभाव पारिरहेको हुन्छ, सकारात्मक वा नकारात्मक। अब हामीले महिनौदेखि नचलाएका सामानहरू त्यहाँ बसेका होलान्, हामीले वर्ष दिनदेखि नचलाएका सामानहरू त्यहाँ बसेका होलान् भनेदेखि त्यो सामानहरूले हामीलाई सकारात्मक ऊर्जा दिन सक्दैन। त्यसैले जुन कुरोको आवश्यक छ, जुन कुरो हामीले चलाउँछौँ, जसको युज गरिन्छ, त्यस्ता कुराहरूको मात्रै हामीले घरमा भण्डार गर्नुपर्ने आवश्यक रहन्छ र नचाहिने कुराहरूलाई भरिसके हामीले घरमा राख्नुलाई राम्रो मानिँदैन। यस्तै सानसाना कुराहरूको व्यवस्थापन उचित नहुँदाखेरि भनेको हाम्रो घरमा विभिन्न कलह हुने, वातावरणमा समस्या हुने, हामीले गरेको व्यापार व्यवसायमा घाटाको सिर्जना हुन जाने अथवा कुनै पनि उद्देश्य राखेको ठाउँमा हामीले खाली हात फर्किनु पर्ने, यी विभिन्न नकारात्मक तत्त्व, नकारात्मक कुराहरूको सिर्जना हाम्रो मनमा हुन नदिनको लागि भनेको यो एकदम हाम्रो जीवनको लागि अत्यावश्यक कुरो हो। अब यसै सम्बन्धमा चर्चा गर्दाखेरि भनेको हामीले जस्तो वास्तुशास्त्रमा हामीले एउटा घरको दिशालाई भनेको 16 दिशामा हामीले डिभाइड गरेका हुन्छौँ। ती दिशाहरूमा सामानहरू कहाँ राख्दाखेरि कस्तो अवस्था भोग्नुपर्छ भन्ने बारेमा अहिले हामी चर्चा गर्दैछौँ। जस्तो कुरा गरौँ हाम्रो उत्तर पूर्वी ध्रुवी कोण, उत्तर पूर्वी कोणमा यानि यो साइडमा, यो दिशामा हामीले कुनै पनि सामानको भण्डार गर्न सक्दैनौँ, किनभने यो भनेको ईशान कोण अथवा भगवान बस्ने कोण, देवी देवता बस्ने दिशा मानेको हुनाले यो साइड भरिसके हामीले सफा सुग्घर र खाली राख्नुलाई नै उचित मानिन्छ। अब यदि एनई नर्थ इस्ट अथवा पूर्वी उत्तरीको जुन कुना हुन्छ त्यो कुनामा हामीले अनावश्यक सामानहरूको भण्डार गरेका छौँ भने हाम्रो दिमागमा या त आँखामा समस्या आउने गर्दछ, किनभने यो भनेको वास्तु पुरुषको शिर भएको ठाउँ भएकोले यो ठाउँमा हामीले भरिसके सफा र सुग्घर राख्नुलाई नै उचित मानिन्छ। अथवा यो ठाउँलाई हामीले सामान राख्नु, भण्डार गर्नुलाई त्यहाँबाट नकारात्मक ऊर्जाको प्रवाह गर्नु जस्तो मानिन्छ। अब त्योदेखि बीचको भाग एनई उत्तर पूर्वीदेखि बीचको भागलाई इएनई भन्छौँ। त्यो कुनामा सामानहरूको भण्डार गऱ्यौँ अथवा त्यो ठाउँलाई हामीले दूषित बनायौँ भनेदेखि हाम्रो दिमागमा असर पर्नुका साथसाथै हाम्रो जुन रोमान्स लाइफ हुन्छ त्यसलाई यसले बिगार्ने काम गर्दछ। हामीमा जुन जोयफुल, इन्जोय गर्ने, हाँस्ने, रमाउने जुन एउटा शक्ति हुन्छ त्यो शक्तिलाई यसले ह्रास गर्दछ। त्यसै गरी विभिन्न मिटिङहरूको एप्रोच गर्नु पर्दाखेरि भनेको हामीले त्यहाँबाट डोमिनेटिङ हुनुपर्ने अवस्थाको सिर्जना हुन जान्छ। अब त्यसदेखि बाहेक अर्को दिशा हामीले इस्टलाई लिन सकिन्छ। इस्ट, यदि इस्ट दिशा, इस्ट साइड भनेको सूर्य भगवानको दिशा मानिन्छ। यो दिशालाई पनि हामीले खाली नै राख्नुलाई उचित मानिन्छ। यदि पूर्वी दिशामा हामीले सामानको भण्डार गर्यौँ, राख्यौँ भनेदेखि त्यसबाट आएको नकारात्मक शक्तिले हाम्रो घरमा कसैको पनि बिहेको कुराहरूमा, विवाहको कुराहरूमा यसले बाधा पुर्याउन सक्दछ। अब इस्टदेखि अर्को भागमा हामी जाउँ, ESE, east of south east अथवा पूर्वको दक्षिणी पूर्वी भाग। यो ठाउँमा पनि हामीले सामानहरूको अथवा खानेकुराहरू चाहिँ नराख्नुलाई राम्रो मानिन्छ। यो ठाउँमा राखेको खानेकुराहरूले जुन पोषण तत्त्व दिनुपर्ने हो त्यो हामीलाई दिन सक्दैन। अब अर्को कुरा गरौँ साउथ इस्ट, दक्षिणी पूर्वी कोण। त्यो भागमा शुक्र भगवानको, शुक्र देवताको भागलाई मानिन्छ। यो ठाउँमा पनि हामीले कुनै पनि सामानको भण्डारण गर्न सक्दैनौँ। यदि त्यो ठाउँमा हामीले सामानहरूको भण्डार गऱ्यौँ, त्यसलाई भण्डार कोठा बनायौँ त्यो दिशामा भनेदेखि हामीले भएको पैसा पनि नचलाउने अवस्थामा, चलाउन नसक्ने, खर्च नगर्ने अवस्थामा हामी पुग्न सक्छौँ। हामीमा त्यो मानसिकताको विकास हुन्छ। अथवा हामीले कसैलाई ब्याजमा लागेको पैसाहरू पनि साउ मात्र उठ्ने, त्यसको ब्याज नउठ्ने अवस्थाको सिर्जना हुन जान सक्छ। अथवा यदि त्यो दिशामा हामीले भण्डार गरेका छौँ भने हामीलाई आर्थिक रूपमा घर चलाउन, घरको व्यवहारिक कुरा चलाउनलाई नै हामीलाई समस्या पर्ने हुन जान्छ। अब त्यसै गरी साउथ साउथ इस्ट एसएसई, दक्षिणको दक्षिणी पूर्वी भागमा हामीले यदि राम्रो सामानहरूको क्षणिक रूपमा भनेको भण्डार गर्न सक्छौँ, तर यदि नराम्रा कुराहरू हामीले त्यहाँ भण्डार गरेको रहेछ भनेदेखि त्यो सामानले हामीलाई ओभर कन्फिडेन्स दिलाउने काम गर्छ। राम्रो सामान भए त्यो पोजिटिभ हुन सक्छ, यदि नराम्रो सामान भए त्यो ओभर कन्फिडेन्स गरेर हामीलाई नराम्रो ठाउँमा पुर्याउन सक्ने अवस्थाको सिर्जना हुन जान सक्ने। अब त्यसै गरी साउथको कुरा गरौँ। साउथ दक्षिणी भाग, दक्षिणी भाग भनेको हेभी इक्विपमेन्टको लागि राम्रो मानिन्छ र अरू सामानहरू भनेको हामीले यहाँ भण्डार गर्न त्यति राम्रो मानिँदैन। अब त्यसै गरी अर्को भूभाग, अर्को दिशा साउथ साउथ वेस्ट, दक्षिणको दक्षिण पश्चिमी भाग, त्यो ठाउँमा हामीले सामानहरू भण्डार गर्न सक्छौँ, तर त्यो ठाउँमा राखिएका सामानहरू पुनः हामीले प्रयोग गर्ने बेला भनेको युजलेस, भत्किने अथवा खिया लागेर मक्किने जस्तो सम्भावनाहरू त्यहाँ देखिन सक्छ। र अर्को दिशा भनेको एसडब्लु, दक्षिण पश्चिमी कोण, त्यो कोणमा पनि हामीले राम्रा सामानहरूको चाहिँ भण्डार गर्न सक्छौँ। यदि नराम्रो सामानहरू हामीले त्यहाँ भण्डार गरिएको छ भने, राम्रा सामानहरूको भण्डार गर्यौँ भने हाम्रो दिमाग पनि फरवार्डिङ भएर गई अगाडिका कुराहरू सोच्ने खालको दिमाग हाम्रो परिवर्तन हुन जान्छ। अब त्यसै गरी अर्को दिशा WSW, पश्चिमको दक्षिणी पश्चिमी भाग, यो दिशामा पनि हामीले सामानहरूको भण्डार गर्न सक्छौँ। तर पुरानो सामान राखे हाम्रो दिमाग पनि पुरानै हुने र नयाँ सामान राखे हामीलाई नयाँ काममा यसले प्रोत्साहित गर्ने अवसर भनेको प्रदान गर्छ भनिएको छ। अब वेस्ट दिशाको प्रयोग गरौँ, वेस्ट दिशाको कुरा गरौँ। वेस्ट पश्चिमी भाग, हाम्रो घरको दक्षिण पश्चिमको भागमा हामीले सामान भण्डार गर्ने उचित स्थान मान्न सकिन्छ। यसमा राखिएको सामानहरू पुनः प्रयोग गर्दाखेरि भनेको हामीले त्यसलाई राम्रोसँगले प्रयोग गर्न सकिने अवस्था हुन्छ र जस्तो कबाडी नै भयो भन्दा पनि त्यसलाई हामीले बेच्दाखेरि अथवा कबाडीमै दिँदाखेरि पनि भनेको त्यो सामानले हामीलाई उचित दाम दिने अवस्था हुन जान्छ। अब कुरा गरौँ WNW, west of north west अथवा पश्चिमको उत्तर पश्चिमी भाग। त्यहाँ हामीले जस्ता सामानहरू पनि पुरानो सामानहरू पनि भनेको भण्डार गर्नलाई सक्दछौँ। यो ठाउँमा सधैँ भण्डार गर्नलाई सधैँ राम्रो मानिन्छ। अब अर्को दिशा NW, north West, उत्तरी पश्चिमी भागको कुना, कोण, कर्नर, त्यो कोणमा पनि हामीले सामानको भण्डार गर्न सक्दछौँ। जसमा यदि यो कुनामा हामीले सामान भण्डार गर्यौँ भने हामीलाई समाजमा सहयोग गर्ने त्यस्तो पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जाको प्रभाव हुन जान्छ। अब त्योदेखि बाहेक अर्को दिशा NNW, north north West अथवा उत्तरको उत्तरी पश्चिमी भाग, त्यो भागमा हामीले यदि सामानको भण्डार गर्यौँ भनेदेखि हामीलाई दाम्पत्य जीवनमा अलिकति दाम्पत्य जीवनमा समस्या देखाउनुको साथै पुरुष वर्गमा अझै बढी समस्या देखाउँछ। नर्थ, अब कुरा गरौँ नर्थको उत्तरी भाग। उत्तरी भागमा हामीले राम्रो सामानहरू, स्वच्छ सामानहरू राख्न सक्छौँ। तर यदि नराम्रो सामान यदि हामीले त्यहाँ राखेको छ, भण्डार गरेको छ भने त्यसले हाम्रो मनमा नैराश्यता प्रदान गर्दछ। अब अन्तिम कोणको कुरा गरौँ NNE, north north east, north north east अथवा उत्तरी उत्तर पूर्वीय भाग, त्यो दिशामा हामीले सामान राख्न सक्दैनौँ। यस्तै ज्ञानवर्धक, समय सान्दर्भिक, लाभदायक भिडियोहरू हेर्नको लागि सब्सक्राइब, लाइक, सेयर गर्दै जानुहोला भन्दै आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त, धन्यवाद।